निर्वाचन विशेष, supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।
दर्शकवृन्द नमस्कार, निर्वाचन विशेषमा स्वागत छ। म विभू श्रेष्ठ। आज हामी निर्वाचन विशेषमा काठमाडौँ क्षेत्र नम्बर 9 बाट स्वतन्त्र रूपमा उम्मेद्वार दिनुभएको एकजना पात्र जो अर्थशास्त्री हुनुहुन्छ र पब्लिक हेल्थमा स्नातकोत्तर समेत गर्नुभएको डाक्टर पञ्चकुमारी मानन्धर, जो उमेरले 80 भन्दा बढी पनि भइसक्नुभयो। अब राजधानीको पुरानो बस्ती, ऐतिहासिक नेवार समुदाय र त्यस्तै गरी यो क्षेत्रमा मध्यमवर्गीय मतदाताहरू पनि रहेका छन्। सँगसँगै पुराना र युवा मतदाताको सङ्गम पनि रहेको छ यो निर्वाचन क्षेत्र 9मा। र ठुला बनाउँदा दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र अहिले निकै चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका ठुला पात्रहरू पनि यसै क्षेत्रबाट आगामी प्रतिनिधि सभा निर्वाचनमा होमिनु भएको छ। दशकौंदेखि दलबल सहित एउटा साङ्गठनिक रूपमा होमिएका यी दल र यिनका पात्रहरूको माझमा 80 वर्षभन्दा बढी उमेर हुनुभएको डाक्टर पञ्चकुमारी मानन्धरसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ किन यो प्रतिनिधि सभा निर्वाचनमा होमिनु भयो होला, के का लागि, अहिले किन उहाँलाई त्यो आवश्यकता देखियो र उहाँको एउटा नारा पनि छ, कलियुग हटायौँ सत्ययुग ल्याउँ भन्ने नारा छ। यो किन र कसरी उठाइरहनु भएको छ, यसको आवश्यकता किन पर्यो? उहाँले हिमालय पग्लिने खतरा लगायत काठमाडौँको विषालु हावा, एन्टिबायोटिक असफल हुने अवस्था र खाद्य सङ्कटको चेतावनी पनि आफ्नो प्रतिबद्धता पत्रमा अथवा घोषणा पत्रमा यी लगायत अनौठा घोषणाहरू लिएर अहिले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 9बाट आँखी ज्याल चुनाव चिन्हसहित स्वतन्त्र उम्मेदवारी दिनुभएकी डाक्टर पञ्चकुमारी मानन्धरसँग आज हामी कुराकानी गर्दैछौँ। डाक्टर साहब स्वागत छ।
नमस्कार श्रेष्ठजी। हजुर
अब मैले भनिहालेँ, तपाईँ उमेरले 80 वर्षभन्दा माथिको हुनुहुन्छ, मेरो त हजुरआमाको उमेरको हुनुहुन्छ तपाईँ, होइन? अब अहिले युवा लहर भन्छन्, युवा नयाँ जोस आउनु पर्यो, नयाँले मात्रै देश बनाउँछन् भन्ने खालको यत्रो व्यापक जनलहर चर्चा परिचर्चाहरू चलिरहेको बेलामा तपाईँको उम्मेदवारी यो उमेरमा किन भन्नु त?
धन्यवाद। यो प्रश्न चाहिँ एकदमै सबैलाई खुलबुली लागेको प्रश्न हो।
मलाई पनि लाग्यो, त्यही भएर मैले पहिलो प्रश्न बनाएँ।
हजुर हजुर, thank you Shresthaji. एकदम अहिले भर्खर के हाम्रो जेनजी आन्दोलन छ नि, भाद्र 23 र 24 गतेको त्यो आन्दोलन चाहिँ किन भयो भन्ने सबैको मनमा खुलबुली लागेको थियो। तर उहाँहरूले भनेको छ, दुईवटा एजेन्डा उठाएको छ, एउटा सुशासन, एउटा भ्रष्टाचार निर्मूल पार्ने। भ्रष्टाचार बढ्यो, सुशासन भएन, देशमा आर्थिक क्रान्ति, आर्थिक स्थिति चाहिँ हाम्रो राम्रो भएन, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबै बाहिर गइरहेछन्। हरेक वर्ष के भन्नु, हरेक दिन जस्तै चाहिँ 45-46 हजार हाम्रो दाजुभाइहरू रोजगारीको सिलसिलामा बाहिरिएका छन्, जसले गर्दा हाम्रो चाहिँ दूरदराजको गाउँहरूमा अब सहरमा त अलिअलि होला है, मुर्जा उठाउने मान्छे पनि भएन है भन्ने कुराहरू हामी कहाँ आइरहेछ। अब मेन त मलाई किन यो उम्मेदवारी दिउँ भन्ने जस्तो लाग्यो भनेदेखि अलिकति म अलिकति पछाडिको हिस्ट्री हेरौँ। मैले चाहिँ धेरै वर्ष 12-13 वर्ष योजना आयोगमा वरिष्ठ सल्लाहकार भएर जनसङ्ख्या र पब्लिक हेल्थको population, family planning, HIV AIDS यस्तो सम्बन्धी जम्मै वरिष्ठ सल्लाहकार भएर काम गरेँ मैले 12-13 वर्ष है। मलाई धेरै यसको त्यो सन्दर्भमा मैले चाहिँ दूरदराजको धेरै जिल्ला, मोर देन 50 जिल्लाहरू मैले भिजिट गरेको छु। म भन्नाले चाहिँ देशको पनि मलाई सृष्टि थाहा छ।
राम्रो ज्ञान छ।
हजुर, जुम्लादेखि हुम्ला पुगेको छैन, जुम्लादेखि लिएर मलाई मेचीको होइन इलामा भनेपछि जम्मै समय ज्ञान छ है।
50-55 भनेपछि यस्तो पूर्वदेखि पश्चिमसम्मका अधिकांश भनौँ न।
त्यसैले त्यसको सिलसिलामा यहाँ सकेपछि मैले आइएनजिओहरूमा काम गरेँ। अमेरिकन एम्बेसडर र युएसएडको डाइरेक्टरको म सबभन्दा वरिष्ठ सल्लाहकार भएर 12-13 वर्ष त्यहाँ पनि काम गरेँ है।
वाउ।
मेरो शिक्षाको हकमा मैले धेरै जसो त्रिभुवन युनिभर्सिटीबाट एमएबिएल गरेको, अर्थशास्त्रमा एमए अनि बिएल अनि पोस्ट ग्रेजुएट डिग्री भनेको DPA, diploma in public administration. यस्तो गरेपछि म स्वास्थ्य मन्त्रालयमा छिरेँ। स्वास्थ्य मन्त्रालयमा म डाइरेक्टर भएर, ट्रेनिङ डाइरेक्टर भएर, त्यस बेलाको चाहिँ हाम्रो चिफहरू हुनुहुन्थ्यो, म डाइरेक्टर भएर यहाँलाई थाहा छ होला यो गाउँ दूरदराजमा हामीले हाम्रो कम्युनिटी हेल्थ भोलिन्टियर, चाइनाको कन्सेप्ट बेयरफुट डक्टर्स, पढ लेख्न धेरै नगरेका तर चाहिँ स्वास्थ्यको चाहिँ समस्या सुल्झाउनलाई चाइनामा बेयरफुट डक्टरको कन्सेप्ट आएको थियो कि। त्यो बेयरफुटको मतलब चाहिँ जुत्ता नलाइकन जाने भनेको गाउँघरको त्यहीँकै उब्जेको महिलाहरूबाट प्रयोग गर्ने।
यो भने के हो बेयरफुट डक्टर भने? ए त्यही नै हो। ए ए
तर हाम्रो नेपालमा बेयरफुट डक्टर भन्ने होइन, हामीले चाहिँ स्वयंसेवक, स्वास्थ्य स्वयंसेविका, सेवक सेविका है, धेरै चाहिँ सेविका हो, महिला हो, सेवी महिलाहरू अहिले हाम्रो चाहिँ 70-80 हजार छ देशमा।
सेवक, स्वयंसेवी भनौँ न।
उहाँहरूले यस्तो सेवा दिइरहेछ जुन WHO र वर्ल्ड हिस्ट्रीमा हाम्रो नेपालको नाउँ एकदम अरू अरू क्षेत्रमा नराम्रो भए पनि, भ्रष्टाचारको उसमा नराम्रो भए पनि स्वास्थ्य क्षेत्रमा एकदमै राम्रो भएको छ कि। म्याटर्नल मोर्टालिटी रेट भनेको मातृ मृत्यु दरलाई घटाउन, बच्चाहरूको त्यो मृत्युदर घटाउन है, पोलियोलाई उ गर्ने, पोलियोमा त रोटरियनहरूले पनि काम गरेको छ। म रोटरियन पनि हो, त्यसको एसिस्ट्यान्ट गभर्नर पनि, पोस्ट पास्ट एसिस्ट्यान्ट गभर्नर, यो सबै एक्सपिरियन्स बोकेको होइन। अब जेनजीहरूले यो उठाउँदाखेरि साँच्चैकै हो नि, यत्रो वर्ष भयो, 46 सालदेखि हामीले 35 वर्ष नागिसक्यो है। भएर पनि दूरदराजका मान्छेहरूलाई जुन म योजना आयोगमा हुँदाखेरि नीति बनाउँथेँ मैले, 8औँ योजनादेखि अहिले 16औँ योजना पुगिसक्यो।
हो।
हामीले चाहिँ आधारभूत सेवा दिने भन्ने चाहिँ हामीले प्रण गरेको छ, हाम्रो संविधानमा छ, घाँस बाँस कपास होइन, स्वास्थ्य शिक्षा। तर मान्छेहरूलाई हामीले स्कुल, गभर्मेन्टको स्कुलहरूमा एसएलसीसम्म दिने भन्ने पनि छ, 5 क्लाससम्म फ्री गर्ने भनेको छ। तर पनि स्कुलहरू सर्भाइभलको लागि उहाँहरूले एक्जामिनेसनको नाममा पैसा उठाइरहेको छ, गाउँको मान्छेहरूले दिन सकेका छैन। यदि देश विकास गर्नु छ भने शिक्षामै हामीले जोड दिनुपर्छ कि। अब हुन त हामीले चाहिँ भन्छौँ हामी चाहिँ 79% चाहिँ लिटरेसी रेट हाई भयो भने, तर चाहिँ शिक्षामा अहिलेसम्म हामीले सेवा दिनु सकेका छैन, जसले गर्दा हाम्रो मिडल क्लासको जसले चाहिँ अफोर्ड गर्न सक्छ उसको बच्चाहरू जम्मै 10 क्लास पास गरेपछि बाहिर जान्छ, 12 क्लास पास गरेपछि। त्यसले गर्दा कति हाम्रो डलर फ्लाइ आउट भइरहेछ, गइरहेछ बाहिर होइन। अब त्यस्तै गरेर स्वास्थ्यमा हेर्ने हो भने यत्रो हस्पिटलहरू छ यहाँ, एकदम सफिस्टिकेटेड इन्स्ट्रुमेन्ट भएको हस्पिटलहरू छ होइन सबै। तर एकजना साधारण मान्छेले त्यस्तै परेर गयो भनेदेखि लाखौँ रुपियाँ डिपोजिट राख्नुपर्छ होइन प्राइभेट हस्पिटलहरूमा। गभर्मेन्ट हस्पिटलमा त्यस्तो सुविधा छैन। त्यसैले यो आधारभूत यो चाहिँ सेवा पुर्याउनु भन्ने कहाँ हामी कहाँ चुक्यौँ होइन। We have to go back. हामीले चाहिँ विचार गर्नुपर्छ के भयो त भन्ने। म योजना आयोगमा हुँदाखेरि पनि नीति त बनाएँ, इम्प्लिमेन्टेसनै भएको छैन। त्यसै मलाई खड्किरहेको कुरा हो। अहिले जेनजीहरूले उठायो इस्यु एकदम जायज हो। त्यसैले मैले विचार गरेँ, मैले चाहिँ अब मेरो एज त यति भयो, कोही मान्छे पनि अमर छैन होइन। तर हाम्रो आएका हाम्रो ठुल्ठुलो पार्टीका आएका नेताहरूले देश विकास गर्छु भनेर आयो, तर तपाईँ हाम्रो अगाडि जम्मै कुरा छ नि, गर्छु भनेर पनि सकेका छैन। अब के भएर भनेको त यो एन्सर त तपाईँ हामीमा थाहा छ, जेनजीहरूले उठायो।
नेताहरूलाई चाहिँ हामीले मानिराखेको हो, खोइ के पनि भएन भन्ने कुरा। त्यसैले मैले जेन्जीहरूको इस्यु मेरो घोषणापत्रमा धेरै जसो जेन्जीहरूको इस्युलाई नै आर्थिक क्रान्ति, भ्रष्टाचार निर्मूल गर्ने, स्वास्थ्य, शिक्षा र कानुन चाहिँ सेवा चाहिँ आधारभूत सेवामा पर्ने भएकोले सबै जनताले त्यही अधिकार पाउनुपर्छ भन्ने मेरो धारणा हो र म त्यसको लागि चाहिँ जान लागेको। अब त्यो प्रतिनिधि सभामा गएर मैले के गर्छु भन्ने कुराहरू चाहिँ होला यहाँको जिज्ञासा होइन।
अहिले म सोधौँला। अब डाक्टर मानन्धर, वर्षौँ तपाईँ योजना आयोगमा बसेर देशको योजना त बनाउनु भयो, त्योभित्र छिरेर तपाईँले योजनाहरू कसरी बन्छन् ती सबै कामहरू गर्नुभयो होइन। अन्तर्राष्ट्रिय रूपमा विभिन्न सङ्घ संस्थाहरूमा पनि तपाईँले आफ्नो दखल राख्नुभयो। कसरी काम गर्छन् योजना आयोगमा, योजना बन्छ तर त्यो इम्प्लिमेन्ट किन हुँदैन भन्ने कुरा पनि तपाईँ भलिभाँति जानकारै हुनुहुन्छ होइन। ती सबै कुरा छ। यो सबै इलेक्सनमा म सोधौँला, तपाईँ उम्मेदवार भइसकेपछि तपाईँको आफ्नो एजेन्डाहरू छन्, ती एजेन्डाहरूको बारेमा मैले अध्ययन पनि गरेको छु, त म त्यो बिस्तारै सोध्दै जानेछु। तर मलाई जान्न मन लागेको, अब तपाईँ निर्वाचन क्षेत्र नम्बर 9 जहाँ काठमाडौँ महानगरपालिका, नागार्जुन नगरपालिका र चन्द्रागिरी नगरपालिकाका चार पाँचवटा चार पाँचवटा गरेर यो क्षेत्र बन्छ होइन, यी क्षेत्रका मतदाताहरूको घर घरमा पनि त पुगिरहनु भएको होला होइन?
हजुर, जरुर पुगिरहेको, सबै जसो पुग्यो।
कस्तो अनुभव भइरहेको छ तपाईँलाई मतदाताहरूसम्म पुग्दाखेरि? यस्तो अनुभव त तपाईँको लागि नौलो हो नि त होइन? घर घरमा पुग्नु, उहाँहरूको समस्या सुनिदिनु, आफ्ना कुरा राख्नु त नौलो कुरा भयो।
हजुर एकदमै।
तपाईँको अनुभव सुनाउनुहोस् त, यो उमेरमा पनि घर घर दौडिनु पर्दाखेरि कस्तो कस्तो अनुभवहरू सँगालिरहनु भएको छ?
मलाई त यो एकदमै नौलो पनि लागेको छ, अचम्म पनि लागिरहेछ कि म 9 नम्बर क्षेत्रको निवासी हुँ, म टुरिस्ट क्यान्डिडेट चाहिँ होइन है।
होइन, तपाईँको माइती पनि बसन्तपुर भोटाहिटी होइन घर त?
माइती पनि त्यहीँ पऱ्यो, घर पनि त्यहीँ पऱ्यो है, बटाइटी काठमाडौँको निवारणी पनि हो होइन। मलाई यसो सर हेर्दाखेरि त एकदम सुविधाहरू छ है, तर काठमाडौँ त यहाँले एकदम प्रश्न पार्नुभयो। मेरो क्षेत्रमा चाहिँ यो 14वटा जति वार्ड पर्छ होइन, काठमाडौँ नगरपालिकाकै, नागार्जुनको 5वटा, चन्द्रागिरीको 5वटा, काठमाडौँको 4वटा गरेर यो अलि सहरी क्षेत्रमा त सुविधाहरू अलि राम्रै छ जस्तो छ होइन।
चन्द्रागिरीको 5वटा।
मान्छेहरूले हस्पिटलमा जानलाई पनि त्यति उ गर्नु पर्दैन, स्कुलहरू पनि नजिक छ। तर दूरदराज तपाईँ 4 किलोमिटरमा त पर गएपछि त्यहाँको गाउँ र हाम्रो चाहिँ अरू अरू धेरै फरक, काठमाडौँ होइन जस्तो देखिन्छ।
बेगै फरक देखिन्छ, काठमाडौँ नै होइन जस्तो देखिन्छ।
तर त्यहाँ दुईवटा कुरा छ कि म पहिले गाउँहरू भिजिट गर्दाखेरि अलि पक्के घरहरू त्यति थिएन होइन, हाम्रो चाहिँ कन्भेन्सनल टाइपको घरहरू थियो कि इँटाले माटोले बनाएको घरहरू।
हो, माटोले।
अहिले त गाउँ यसो हेर्दाखेरि त गाउँहरूको घर भूकम्पले गर्दाखेरि त्यो नयाँ घर बनाएको रहेछ। यसो गर्दा गाउँघर हो, चन्दागिरी पनि हो, यो नागार्जुन पनि गाउँ भन्छन्।
तर स्ट्रक्चरहरू चाहिँ
घर स्ट्रक्चर, घरको स्ट्रक्चर हेर्दाखेरि राम्रो छ। तर उहाँहरूसँग मैले चाहिँ भलाकुसारी गर्दाखेरि अझ पनि पानी छैन हामीलाई, स्वास्थ्य सुविधा छैन होइन, बच्चाहरूलाई पढाउनलाई हामीले भ्याउनै सकिरहेको छैन। एउटा स्कुलमा पढाउनलाई पनि लाखौँ रुपियाँ खर्च गर्नुपर्छ। अब बाहिर जान्छु भन्छ, हामीसँग केही सुविधा छैन होइन, ब्याङ्क लोन लिनलाई छैन, भए भरको पैसा चाहिँ मैले पनि घोषणापत्रमा राखेको छु। जब मैले सहकारीले खायो भने, कुन चाहिँ सहकारीले खाएको भन्दाखेरि 40-50 हजार सहकारी छ, कति मान्छेहरू आत्महत्या गरेर मऱ्यो। त्यस्तै गरी उहाँहरूको पनि सुविधा, उहाँहरूको पनि दुःख पोख्ने कुरा मलाई नै छ। तपाईँको एजेन्डामा यो पनि परिरहेको छ, गर्न सक्नुहुन्छ तपाईँ? कस्तो कस्तो मान्छेले खाएर गइरहेछ, के हो, कति पैसा तपाईँले गराउँछु भन्छ, घोषणापत्रमा त पछि आउँछ। यो कुराहरू चाहिँ एकदम। अर्को कुरा यो कल्चर भन्छ नेपालको सबै बिर्सेर गयो। भ्यालेन्टाइन डे मान्छ भन्छ सहरको मान्छेहरू, हामीलाई त भ्यालेन्टाइन डे छैन, दुई छाक खानु पाए पुग्छ, त्यति पनि छैन हामीलाई गाउँघरमा। गाउँघर भनेको नगर, यो नागार्जुन र उसको चन्द्रागिरीकै गाउँहरू त्यस्तो छ कि।
हो,
मेरो चाहिँ गाउँ कालो पाण्डेको स्ट्याचु भएको चाहिँ ऊ छ नि इन्द्रदह माथि, त्यहाँसम्म पनि पुगेको छु होइन।
माथि इन्द्रदह हो, हो,
त्यस्तै गरेर यो हाम्रो एउटा चन्द्रागिरीमा हाम्रो सुरुङ गएको छ नि, त्यहाँसम्म पनि पुगेको छु।
हो।
सबै घर घरमा दैलोमा म पुगिरहेको छु। मान्छेहरूको दुर्दशा उताको गर्दाखेरि एकदमै केही पनि काठमाडौँमा त यस्तो यस्तो छ। मैले पहिले मेरो पहिलेको चाहिँ सेवा अवधिमा मैले भिजिट गरेको ठाउँ अवस्था भन्दा अहिले पनि यति काठमाडौँको नजिक पनि यस्तो भएको छैन। त्यसैले म 9 नम्बरको क्षेत्रको मान्छे भएर मैले के गर्न सक्छु कि उहाँहरूलाई अहिलेसम्म नभएको हुन् भनिरहेको छ। मेलम्चीको पानी ल्याउँछु भन्ने त कसैको घरमा परेको छ, कसैको घरमा आएकै छैन, पानी नै छैन भन्ने त्यस्तो समस्या अझै छ के, स्वास्थ्यको समस्या। त्यसैले मैले चाहिँ मेरो बाँकी अवधिमा मैले यस्तो सेवाहरू मैले हुन त मैले एजेन्डाहरू जम्मै देश विकासको लागि जेनजीले उठाएको इस्यु जम्मै त्यसले चाहिँ 9 नम्बर क्षेत्रको पनि राम्रो हुन्छ होला, तर तैपनि 9 नम्बर क्षेत्रमा मैले क्यान्डिडेसी दिएको म त्यहीँकै भएँ, उहाँहरूको चाहिँ एक्सेसमा म हुन्छु जहिले पनि, उहाँहरूको समस्या छ भने म चाहिँ होइन एभाइलेबल हुन्छु।
तपाईँको घोषणापत्रको विषयमा म अब एउटा प्रश्न सोध्छु, त्यसपछि घोषणापत्रमा हामी एउटा ब्रेकपछि घोषणापत्रमा कुराकानी गर्छौँ। तपाईँ घोषणापत्र बडो अलि यो हेर्दाखेरि पनि अलि एजुकेटिभ मान्छेले बना जस्तो, अलि टेक्निकली अलि गाह्रो गाह्रो जस्तो, सामान्य भुइँ मान्छेले एउटा एभरेज मतदाताले के रहेछ यो हिमालय पग्लिने, एन्टिबायोटिक फेल हुने लगायतका अलि फरक खालको घोषणापत्र छ। यो विषयमा एकैछिनमा आउँछु, तर त्योभन्दा अगाडि तपाईँको व्यक्तिगत यो अहिलेको एक्सपिरियन्स नै मलाई सुन्न बुझ्न मन लाग्यो क्या। अब पुराना दलहरू झकी झकाउ तरिकाले घर दैलो गर्छन्, ए 50-60वटा मोटरसाइकलको र्याली, 8-10वटा 10-20वटा गाडीसहित, त्यसपछि रुखमा चढेर हात हल्लाउँदै हिँडेका छन्, हजारौँ कार्यकर्ता पछि लगाएर हिँडेका छन् होइन। एउटा ग्लोरिफाई तरिकाले घर दैलो भइरहेको छ यसपटक त झन् होइन। तपाईँको घर दैलोमा चाहिँ कतिजना सँगै लिएर हिँडिरहनु भएको छ?
साँचो भन्नुपर्दाखेरि सबभन्दा पहिले त मैले हाम्रो इलेक्सन सिस्टम त्यही अलिकति हामीले चाहिँ रिभ्यू गर्नुपर्ने बेला छ। यो यति झकी झकाउ किन गर्नु पर्यो? यो गर्न पैसा कहाँबाट आयो? यो भ्रष्टाचारको पैसा हो कि कसैले स्पोन्सर गरेको हो कि? यो चाहिँ यतिका पैसा खर्च गरेर देशको सेवा गर्नलाई एकचोटि पोजिसनमा पुगेपछि त्यो पैसा त उपर गर्नु पर्यो नि, त्यहाँबाट ओरिजिन हुन्छ जस्तो लाग्छ है मलाई। या उहाँलाई सुविधा दिनु पर्यो, कसैले व्यापारले दिएको छ या कसैले कम्पनीले दिएको छ भने उहाँलाई त पछि त हेर्नु पर्छ नि तपाईँले
जबकि अहिले खर्च गरेको पैसा 5 वर्ष सांसद हुँदाखेरि पनि उठाउन धेरै गाह्रो छ, यदि त्यहीँको तलब भत्ता मात्रै जोड्ने हो भने पनि।
अर्थ खर्च जोड्ने। त्यसैले हामीले इमेजिन गर्न सक्छौँ जेनजीले उठाएको कुरा त नराम्रो होइन नि, यो त हाम्रो आँखा अगाडि it is loud and clear, एकदम राम्रो।
फेरि अहिले त सबै जेनजीले उठाएका जस्ता भनिएका पात्रहरू त उठिरहेका छन् नि, होइन कि? तपाईँलाई के लाग्छ अहिलेको उम्मेदवारहरू हेर्दाखेरि?
त्यो बात यस्तो हेर्दाखेरि they have यिनीहरूसँग इनर्जी छ, डाइनामिक छ, उनीहरूको एक्सप्रेसन चाहिँ यसो हेर्दाखेरि केही त करिश्मा छ उनीहरूको।
बा भोलि नै गरिहाल्ला कि जस्तो?
गरिहाल्ला कि अहिले केही नेपाललाई चाहिँ केही गर्ला कि भन्ने छ, तर they should have vision के, त्यसको लागि एक्सपिरियन्स चाहियो। उहाँहरूले गर्नुहुन्छ, there is no doubt, गर्नु होला, I wish, तर उहाँहरूको लागि चाहिँ त्यो खुबी हुनु पर्यो, त्यो होइन त्यस्तो मान्छेहरू पनि चाहियो नि।
भाती पुग्छ कि पुग्दैन?
हामी जस्तो तपाईँले भन्नुभयो त्यस्तो म्याच्योर मान्छेहरूको पनि मैले भन्छु हरेक पार्टीमा त्यस्तो मान्छे छैन भन्ने होइन, तर हाम्रो सिस्टममा दुई चारजना लिडरहरूले भनेको फलोवर भएर उहाँहरूले पनि त्यति युज गर्न सकिरहेको छैन।
हो।
इन्टरनेसनल जबमा आएका मान्छेहरू पनि छन्, जम्मै छन् नि होइन, सुनिरहेको छु उनीहरूको इन्टरभ्यू देखिरहेको छु, I'm very alert, सबैको सुन्छु म, तर their hands are tied होइन। अब पार्टीहरूमा चाहिँ व्हिप चल्छ र पार्टीको लिडरले के भन्यो त्यही गर्नुपर्छ, तर I am independent, स्वतन्त्र, मैले मेरो चाहिँ सबै कुराहरू मैले राख्न सक्छु।
हो। यो विषयमा अलिक गहिरेर एकछिनमा बुझ्छु, मेरो प्रश्नमै फेरि म तपाईँलाई डाइभर्ट गरेँ। तपाईँको घर दैलोमा तपाईँ कसरी हिँडिरहनु भएको छ? कतिजना तपाईँको साथमा को को हिँडिरहेका छन्?
मेरो साथमा अब अरू अरू पार्टीको जस्तो मेरो त रिसोर्सेसहरू छैन, मैले एक कप चिया पनि मेरो भोटर्सहरूलाई खुवाउनु परेको छैन। अझ उनीहरूले हजुर यहाँसम्म आउनु हामी दिन्छौँ। आज मात्रै मैले डक्टर आज म्याराथन यो छ नि हाम्रो सेलिब्रेटी वैकुण्ठ मानन्धर, उहाँसँग जम्का भेट भयो मेरो दिउँसो, अनि ओहो पाल्नुहोस् पाल्नुहोस् भनेर welcome गर्यो मलाई।
वैकुण्ठ मानन्धर।
मैले चिनेको मान्छे हो उहाँ, कहाँ कहाँबाट नाटा पनि पर्ने, यो तपाईँको उसलाई त म त थम्सअप गर्छु भन्नुभयो है। अनि मैले भने अहिले हामी म घर दैलो भने मसँग बसेर कुरा गरौँ न भनेर कुरा गरेँ। उहाँले मसँग हिँडेको 10 जना मान्छे थियो भेहिकलहरूमा, सबैलाई चिया अफर गर्नु। मैले भने no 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 no, it is not fair, म यो राम्रो होइन, म दिन्छु भन्दा पनि त्यस्तै हरेक घर दैलोमा गएर मलाई चाहिँ अफर गर्छ है। अरू पार्टीको चाहिँ पैसा दियो भन्छ होइन, के के गर्नुपर्छ भन्छ, यताउता भन्छ।
चन्दा उठाउँछन्।
तर मैले सबै त्यहाँकै लोकल मान्छेहरूबाट मैले चाहिँ हौसला पनि पाइरहेको छु, तपाईँले यो ल्याएको देशलाई राम्रो गर्छ, हामीलाई विश्वास छ भन्छ। अनि त्यस्तो पाइरहेको छु। कहीँबाट पनि मलाई त्यस्तो भन्ने। तर तपाईँको फर्स्ट क्वेसनसँग मैले सोचिरहेको छु, किन होला तपाईँ यो एजमा चाहिँ गरेको भने मैले सबैलाई त्यही भन्छु, मैले बाँकी भएको देशको सेवा गर्छु भने मैले एजेन्डा राखेको हो। तपाईँहरूले चित्त बुझेदेखि छातीमा हात राखेर देश हाम्रो सबैको हो, सबैले राम्रो गर्नुपर्छ भने दिनुहोस्, मलाई नै दिनुपर्छ भन्ने छैन। तपाईँहरूले एजेन्डा जम्मैको हेर्नुहोस् अनि भनेको छु कि।
डाक्टर मानन्धर, तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो दुईवटा छोरा छ होइन,
कति उमेरको हुनुहुन्छ?
एकजना चाहिँ 45, एकजना चाहिँ 47, त्यस्तै भयो।
45 र 47को। उहाँहरूको छोराछोरी तपाईँको नाति नातिनी पनि हुन्छ होला।
नाति तिनजना नाति नातिनी छ, एउटा सानै छ 7 वर्षको, 7 वर्षको नाति।
कति उमेरको? 7 वर्षको। सबभन्दा जेठो नाति अथवा नातिनी
अरू जेठो नाति चाहिँ इन्डियामा पढ्छ है। अब यहाँ
कति उमेरको? कति उमेरको?
उमेरको चाहिँ अहिले 21 लाग्यो।
21। अनि त्यसपछि माइलो?
अर्को चाहिँ नातिनी छ, भर्खर 6 महिना भयो। मामाले चाहिँ अमेरिकामा पढेपछि म पनि अमेरिकामै पढ्ने, म इन्डिया नजाने भनेर अहिले सिकागोमा छ अहिले, भर्खर 7 महिना भयो गएको।
ए, अनि यी तिनवटा जेनजी उमेरका नाति नातिना दुईटा चाहिँ
दुईवटा।
के भन्नुहुन्छ उहाँहरूले? हजुरआमा यसो किन गर्नुभएको भन्नुहुन्छ कि होइन गर्नुपर्छ हजुरआमा हामी छौँ पछि तपाईँको भन्नुहुन्छ, के भन्नुहुन्छ?
नो, मैले चाहिँ उम्मेदवार दिनलाई मेरो फर्स्ट अफ अल मेरो घरमै कुरा गरेँ। मैले चाहिँ यस्तो मेरो इच्छा यस्तो छ, कोही मान्छे पनि अमर होइन होइन। अब मैले यतिका देशमा चाहिँ सुविधा पनि लिएँ, जम्मै पनि गरेँ होइन, तर पनि यो इस्युहरूलाई अझ जहीँको त्यहीँ छ। त्यसले मेरो बाँकी समय म यसो गरेर ल्याएको छु भनेपछि सबैले चाहिँ हौसला बढायो मलाई। You are our inspiration, तपाईँले गर्नुहोस्, हाम्रो पनि भावी सन्ततिहरूलाई राम्रो गर्नु, यो जस्तो राम्रो अवसर कहिले पाउनुहुन्छ तपाईँ, this is your last time भनेर सबैले मेरो परिवारसहितै सबै लागिरहेछ मलाई हेल्प गरेर support.
A
Those are all my inspiration. मेरो सबै छोरा बुहारीहरू सबै नाति त्यहाँको उसले पनि मलाई विस गर्छ, we wish your victory, we wish भन्छ है। अब भिक्ट्री भन्ने कुरा त चुनावमा उठेपछि हार जित भन्ने त छँदै छैन, तर तपाईँको कन्ट्रिब्युसन एभ्रिबडी will remember, सबैले मन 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 गर्छन्। यो साँच्चैकै तपाईँको केही भेस्टेड इन्ट्रेस्ट छैन, यो सबैलाई रोड म्याप हुन्छ, सबैलाई भन्छ। त्यसैले हौसला दियो कि मलाई।
हुन्छ डाक्टर मानन्धर, थप कुराकानी गर्नेछौँ, अहिले एउटा ब्रेक लिन्छौँ। दर्शकवृन्द, निर्वाचन विशेषमा हामी एउटा छोटो विश्राममा जान्छौँ, विश्रामपछि आउनेछौँ। दर्शकवृन्द, निर्वाचन विशेषमा स्वागत छ। तपाईँ प्राइम एचडीमा हुनुहुन्छ र हामीले ब्रेक अघि काठमाडौँ क्षेत्र नम्बर 9 की स्वतन्त्र उम्मेद्वार उहाँले चाहिँ आफ्नो चुनाव चिन्ह आँखी झ्याल लिनुभएको छ, स्वतन्त्र रूपमा उम्मेद्वार दिनुभएको छ काठमाडौँ क्षेत्र नम्बर 9बाट डाक्टर पञ्चकुमारी मानन्धरसँग कुराकानी गरिरहेको छौँ। र ब्रेकभन्दा अघि हामीले उहाँसँग उहाँको व्यक्तिगत अनुभव, चुनावमा होमिँदाखेरि कस्तो भइरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। अब हामी यो चुनावी मैदानमा होमिसक्नु भएपछि उहाँको एजेन्डा के हो, यो एजेन्डा मतदाता समक्ष पुर्याउँदाखेरि बुझिरहेका छन् कि छैनन्, उहाँहरूको समस्या पो अर्कै छ कि एजेन्डाभन्दा फरक एजेन्डा लिएर आउनुपर्ने अवस्था पो देखियो कि, किन भन्दाखेरि यो बडो पारम्परिक खालको क्षेत्र छ, बडो ऐतिहासिक क्षेत्र पनि छ, नेवार समुदायको बाक्लो उपस्थिति रहेको, यहाँ मतदाताहरू हाई क्लासभन्दा पनि मध्यमवर्गीय मतदाताहरू बढी छन्, जसको समस्या चाहिँ यो देशमा आम रूपमा भन्नुपर्दाखेरि बढी नै देखिने गर्छ। त्यही भएर बडो संवेदनशील क्षेत्र पनि हो यो। यो संवेदनशील क्षेत्रमा उहाँको अनुभव बुझ्यौँ। अब अनुभव बुझिसकेपछि उहाँले घर दैलो गर्दाखेरि मतदाताको अपेक्षा के छ त, उहाँको एजेन्डासँग अलाइन भइरहेको छ कि छैन मतदाताको अपेक्षा, यो विषयमा पनि कुराकानी गर्नेछौँ। डाक्टर मानन्धर, स्वागत छ फेरि ब्रेकपछि।
नमस्कार अगेन। हजुर,
अब तपाईँको चुनावी घोषणा को बारेमा कुराकानी गरौँ। तपाईँको चुनावी घोषणाको सार हेर्दाखेरि चाहिँ तपाईँले यसपटक यो अबको चुनावको मुद्दा विकास भन्दा पनि विनाश रोक्ने हुनुपर्छ भन्ने जस्तो देखिएको छ, होइन? मैले ठिकै भने?
ठिक छ, टु सम एक्सटेन्ट ठिक छ, तर विकास आर्थिक क्रान्ति भनेको त विकासै हो नि पनि हो,
पनि हो, तर अधिकांश हेर्दाखेरि चाहिँ विकास त ठिक छ, सँगसँगै विनाश रोक्न आवश्यक छ है देश बचाउनको लागि भन्ने खालको बढी देखिएको छ।
सँगसँगै विनाश पनि रोक्नुपर्छ। हजुर, एकदम यो एउटै कोइनको दुईको साइड हो कि विकास,
किन भन्दाखेरि तपाईँले अब कलियुग होइन सत्ययुग ल्याउँ पनि भनिरहनु भएको छ, तपाईँले हिमालय पग्लिने कुरा गर्नुभएको छ जलवायुको कारणले गर्दाखेरि, अब यो एन्टिबायोटिक नै फेल हुने, 100% रूपमा एन्टिबायोटिकले काम नगर्ने डर भएछ भनिरहनु भएको छ, तराईमा 80% अन्न उत्पादन घट्ने लगायतको दाबीसहित तपाईँले घोषणा पत्र तयार गर्नुभएको छ। अब यो चुनावको मुद्दा विकासभन्दा पनि विनाश रोक्नुपर्ने हो भन्ने नै बढी कन्क्लुजिभ खालको छ भन्ने कुरा मैले चाहिँ त्यो अध्ययन गरेँ।
एकदम ठिक भन्नु।
यो चाहिँ अतिरञ्जित हो कि के हो खासमा यो?
अलिकति नबुझ्ने मान्छेहरूलाई त हजुरले भने जस्तो अतिरञ्जित जस्तो पनि लाग्छ होला, तर हाम्रो देश त फेलियरतिर गइरहेछ नि, हाम्रो फेलियर स्टेट भनिरहेछ सबैले है, यो चाहिँ फेल भएको देश हो भनेको त विनाश भइरहेछ होइन।
आर्थिक रूपमा हामी ग्रे लिस्टमा पनि परिसक्यौँ।
विनाश भनेपछि विनाशलाई पनि त त्यत्तिकै रोक्नु पर्यो हामीले। हाम्रो दाजुभाइ दिदीबहिनीहरू जम्मै बाहिर गइरहेछ, जम्मै दूरदराजका खेतहरू जम्मै होइन परिरहेछ, कोही मान्छे मऱ्यो भने मुर्दा लैजाने मान्छे छैन होइन। अब देशमा रहे हामी जस्तो बुढाबुढी र बच्चा बच्ची, देश विकास हुनसक्छ त? सबै दाजुभाइ हाम्रो चाहिँ सिटिजनहरू गएर चाहिँ रोजगारीको उसमा चाहिँ मिडल इस्ट जान, जापान, कोरियातिर गएर चाहिँ देश विकास गरिरहेछ।
अहिले त त्यो पनि गाह्रो भयो हिजोबाट।
अब त्यो पनि अहिले मिडल इस्टको अहिलेको कुराले गर्दाखेरि त उहाँहरू फर्केर विनाश त भइरहेछ होइन।
मिडल इस्टर्नमा त बेहाल छ हाल।
त्यसैले मैले यहाँ उठाएको सबभन्दा मैले अघि नै भने बेसिक मिनिमम निड्स होइन, आधारभूत चाहिँ सेवा दिनुको सँगसँगै देश विकास गर्न आर्थिक क्रान्ति नल्याइकन यो गर्नु ऊ गर्नु भन्ने कुराहरू स्वप्न मात्रै हुन्छ। त्यसैले आर्थिक क्रान्ति ल्याउनलाई चाहिँ हामीले भर्टिकल फार्मिङ, एक टुक्रा एक आना जग्गा छ भनेदेखि हामी 5-6 आनाको जग्गाको चाहिँ उत्पादन गराउन सक्छ होइन। इजरायलले गरिरहेछ वर्ल्डमा चाहिँ, that's the example होइन। त्यसरी त्यस्तै गऱ्यो भनेदेखि हामी दूरदराजको यत्रो खेत बाँझो परेको जम्मैले छोडेर हिँडेको ठाउँमा हामीले उत्पादन गर्नु सकेर त्यसै आधारमा हामीले उद्योगहरू खोल्न सक्यो भने त हामीले आयात गर्नुको सट्टा जम्मै निर्यात हुन्छ नि, हाम्रो आर्थिक क्रान्ति हुन्छ। हाम्रो सबै बाहिरको 40-50 लाख जनसङ्ख्यालाई यहाँ रोजगार दियो भने हाम्रो कहाँ हाम्रो चाहिँ स्ट्याटस पुग्छ होइन। त्यसले गर्दा यो चाहिँ सबै देश विकासको लागि हो होइन। अहिले चाहिँ जेनजीले उठाएको भ्रष्टाचार यो किन नभएको त भन्ने हामीहरू यतिका डोनरहरू, we are all friends with the countries, सबैले नेपाल भनेपछि ओहो तपाईँ नेपाल, मैले अमेरिकामा पढेको, नेपालको नाउँ लिनासाथै हुरुक्कै हुन्छ, ओहो हिमाल भएको देश हो कि। कसै कसैले त म्यापको किताबहरू ल्याएर तपाईँको देश यो हो, टप अफ the world भन्छ, ओहो कस्तो देश होला भनेर, मतलब त्यस्तो सबैको चाहिँ हामी प्यारो हो Nepal, and people are so smiling. त्यहाँको भिजिट गरेको मान्छेहरूलाई त्यस्तो स्माइलिङ फेस त कहीँ देखेकै छैन भन्ने त्यस्तो मान्छेहरू। अहिले त हाम्रो चाहिँ जम्मै विनाश, हिमाल चाहिँ हाम्रो कालो पत्थरमा बदलिरहेछ होइन। काठमाडौँ पोल्युटेड भएर तपाईँ हाम्रो सास फेर्न गाह्रो भएछ होइन। त्यो किन भयो त? गभर्मेन्टको पोलिसी चाहिँ रङ भएको हो कि भन्छु म। किन यतिका कर्मचारीले तलब खुवाउने रिमिटेन्सले खुवाइरहेछ।
तपाईँले पनि आइडेन्टिफाई गर्न सक्नुभएको छैन हो कि भन्नुको अर्थ त तपाईँ पनि दोधारमा हुनुहुन्छ।
No, I am very sure, तर just to make you think, हजुरले चाहिँ मैले भनेको कुरो तपाईँले पक्का भन्न सक्नुहुन्छ भन्छ। रेमिटेन्सले हामीले कर्मचारीलाई तलब खुवाइरहेछ होइन। जम्मै भेहिकलहरू ल्याएर 250% ट्याक्स लिएर त्यो ट्याक्सको पैसाले अफिस चलाएर हाम्रो देश चलाइरहेछ। त्यो के हो, भेहिकल जम्मै जति ल्यायो त्यसले गर्दाखेरि काठमाडौँ पोल्युटेड भइरहेछ। काठमाडौँ is the hub, शिक्षाको हब पनि यहाँ, जम्मै हस्पिटलहरू पनि यहीँ छ, मेडिकल स्कुलहरू पनि यहीँ छ होइन, शिक्षाको कलेजहरू पनि यहीँ छ भन्ने गाउँघरमा अलिअलि एफोर्ड गर्न सक्ने यहाँ पठाएको छ, रोजगारीको पनि यहीँ, त्यसैले सेन्ट्रलाइज भयो।
सबै कुरा सेन्ट्रलाइज्ड भयो होइन। नेपाल भनेकै काठमाडौँ, पहिला पहिला त नेपाल जाँदैछु भनेपछि काठमाडौँ भन्ने बुझिन्थ्यो, अहिले पनि काठमाडौँ छ नेपाल भन्ने।
काठमाडौँ मात्रै, अहिले पनि काठमाडौँमै भइरहेछ, त्यो त केही चेन्ज छैन। त्यसैले हाम्रो डिसेन्ट्रलाइजेसन पोलिसी अन्तर्गत हामीले गर्नु त विकेन्द्रीकरण भइरहेको भन्छौँ, भनी पनि राखेको। त्यो पोलिसीले सेन्ट्रलमा बस्ने मान्छेहरूलाई त्यो अथोरिटी नै डेलिगेट गरेको छैन। हाम्रो विधान संविधान बन्यो तर मान्छेहरू अल्पत्र छन् होइन। बजेट जति हामीले खर्च गर्नुपर्ने हो इयरली बजेट 11% पनि खर्च भएको छैन यो अर्को बजेट प्लानिङको बखत आइसक्यो लागेको छ है।
बेला आइसक्यो।
त्यसैले यो काठमाडौँबाट 40-50 लाख जनसङ्ख्या जुन भइरहेछ त्यसलाई हामीले चाहिँ ऊ गर्नलाई चाहिँ जुन जुन जिल्लामा जे जे मान्छेहरूको एक्सेस कहीँ नभए पनि चाहिँ डिस्ट्रिक्टको हेडक्वार्टरमा त सुविधा, हस्पिटलको सुविधा, शिक्षाको सुविधा पुर्याइदियो भने मान्छेहरू त ए त्यहीँ पाउने रहेछ भनेर काठमाडौँ आउनुपर्ने जरुरी हुँदैन नि, त्यो चाहिँ मुभ आउट हुन्छ। त्यसले गर्दाखेरि कार्बन इमिसनहरू भेहिकल त्यति चल्दैन होइन, भेहिकल हामीले त्यति इनपुट यहाँ ल्याउनु पनि परेन। त्यसले गर्दा कति पेट्रोलियमहरू किन्नु पर्दैन, इन्डियासँग हामी माग्नु पर्दैन, चाइनासँग माग्नु पर्दैन। अझ हाम्रो यहाँ कहाँ कहाँ पेट्रोल भेट्यो, ग्यास भेट्यो भन्छ, त्यसलाई उ गर्न रिसोर्सेस छैन। यो सबै रिसोर्सेसहरू हामीले हिसाब गऱ्यो भने त आर्थिक क्रान्ति हो नि।
अब त ग्यास पत्ता लागिसक्यो, घर घरमा पाइपबाट पुर्याउन मात्रै बाँकी छ भन्नुभएको छ त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले।
त्यही त 50 बाँकी छ भन्छ। त्यो भनेको पनि मैले सुने, तर कतिको घरमा ग्यास पुग्यो मलाई त थाहा छैन। जहाज चल्छ भनेको पनि सुने, कुन चाहिँ नेताले भनेको पानी जहाज है।
पानी जहाज,
त्यसैले
उहाँ नारायणी नदीमा पानी जहाज चल्न थाल्यो त।
चल्न थाल्यो भन्यो, तर रियलाइजेसन भएको छैन नि। तर हामी सबै मिल्यो भने I cannot do myself, म एक्लैले गर्ने होइन। म त्यहाँ पुगेँ भनेदेखि सबैलाई कसैले चाहिँ निषेध नगरिकन कुनै पनि गभर्मेन्ट पावरमा गयो भनेदेखि यो मेरो रोड म्याप हो, यो अगाडि राखेर म सबैलाई समेटेर त्यस्तो विज्ञहरू सबैजनाको आइडिया छ जम्मै। म I'm not the only one, मसँग मात्रै जम्मै कुरा छ भने होइन, यो गर्न पर्यो। हजुरले भनेको छ हिमालयहरू बगेर गएछ, अब हामीले चाहिँ त्यो पोल्युसन घटायो, ग्लोबल वार्मिङ, कार्बन इमिसन, त्यसले गर्दा यो जम्मै कालो पत्थर भइरहेछ नि। यस्तोहरू गरेर टुरिज्मै बढ्छ हाम्रो। हिमाल चढ्न आउने मान्छेहरूबाट कति हामीले फाइदा उठाइरहेछ। अब त्यो भएन भनेदेखि त विनाश हो नि होइन। त्यसैले यो विनाशको पनि रोक्नै पर्ने कुरा हो होइन।
अब डाक्टर मानन्धर, यो भने के हो यो साँच्चै? यो 100% एन्टिबायोटिक फेल हुने भन्नुभएको छ होइन? यो सुन्दा बडो खतरनाक सुनिन्छ सुन्दाखेरि।
हजुर,
के हो यो एन्टिबायोटिकले 100% काम नगर्ने खालको अवस्था नेपालमा आउँछ, नेपालीहरूमा एन्टिबायोटिकले काम नगर्ने भनेको के हो यो?
हजुरलाई म यसमा निवेदन, म चाहिँ हेल्थको स्पेसलिस्ट पनि हो। मैले मास्टर इन पब्लिक हेल्थ गरेको दुईवटा युनिभर्सिटी, जोन हपकिन्स युनिभर्सिटी र युनिभर्सिटी अफ मिसिगन अमेरिकाबाट मास्टर इन पब्लिक हेल्थ। त्यसै हामीले पब्लिक हेल्थ
यो दुइटै युनिभर्सिटीबाट एउटै विषयमा मास्टर्स गर्नुभएको?
एउटा पपुलेसन प्लानिङ एन्ड पोलिसीमा, अर्को हेल्थ कम्युनिकेसनमा मास्टर।
ए ए ए अँ
एनिवे, त्यो गरेको आधारमा मैले के भनिरहेको छु भने अहिले म जम्मै रिपोर्टहरू हेर्छु होइन। यस्तो गर्दा वर्ल्डमा ह्युमन क्राई भइरहेछ, हजुर कहाँ पुगेको छैन, नेपालमा पुगेको छैन यो कुरा। अहिले एन्टिबायोटिक तपाईँले मलाई नै, म आफै पनि मेरो फ्यामिली मेम्बरहरू त्यस्तै गर्छ, घाँटी दुख्यो फार्मेसी कहाँ गएर ए मेरो घाँटी खसखस भयो भने अलिकति केही डिकोल खान्छ, के खाऊ भनेर दिएर ल्याउँछ, अनि ए भएन भन्छ, ल ल यो एन्टिबायोटिक खाऊ। You do not need any prescription of the doctors. के एन्टिबायोटिक भन्ने सीमित चाहिँ औषधि यति डोज चाहिँ खानै पर्छ, नत्र भनेदेखि तपाईँले भ्याक्सिन जुन लियो नि, स्मल बक्सको भ्याक्सिन भन्नु, पोलियोको भ्याक्सिन भन्नु, भ्याक्सिन भन्ने तपाईँले इन्जेक्ट गर्न साथ they are कीटाणु हो नि, त्यसले गर्दाखेरि होल बडीमा इम्युनिटी डेभलप भएर तपाईँलाई चाहिँ त्यो रोगसँग फाइट गर्ने चाहिँ इम्युनिटी बढ्छ।
इम्युनिटी बढ्छ।
त्यस्तै गरेर एन्टिबायोटिक अल्सो त्यो पनि एन्टिबायोटिक भन्ने चाहिँ खायो भने तपाईँले सीमित डोजमा 5 दिन खानुपर्छ कि 7 दिन खानुपर्छ, डक्टरको प्रेसक्रिप्सन बिना खाएर यो एन्टिबायोटिकले काम लागेन, एम्पिसिलिनले काम लागेन, ल सेप्रोसिन खानु भन्छ। त्यस्तो नै फार्मेसीहरूमा फ्रिली एभाइलेबल छ, तर विकास भएको देशहरूमा डाक्टरको प्रेसक्रिप्सन नभइकन दिँदैन, उनीहरूको त्यति रेजिस्टेन्स डेभलपै गरेर। त्यसैले एउटा एन्टिबायोटिक खान डोज नपुगिकन डक्टरको प्रेसक्रिप्सनसँग नमिल्ने गरी खायो भने उसले चाहिँ रेजिस्टेन्स डेभलप गर्छ। अहिले 19-20वटा एन्टिबायोटिक वर्ल्डमा प्रड्युस भएको छ। अहिले वर्ल्ड ब्याङ्कले भनिरहेको छ यो एन्टिबायोटिकहरू साउथ अफ्रिकामा त्यस्तो भइसकेको छ, कुनै पनि एन्टिबायोटिकले काम नगरेको भनेपछि मान्छे मर्छ। अहिले हामीले कोरोनाबाट कति दाजुभाइ दिदीबहिनीहरू हामीले गुमाउनु पर्यो। अब त्योभन्दा भयाभय यो एन्टिबायोटिकको रेजिस्टेन्स बढ्यो भने कुनै पनि एन्टिबायोटिक लागेन भने त मान्छे मर्छ। त्यसैले गर्दाखेरि एन्टिबायोटिक कोरोनाभन्दा पनि भयानक। त्यसैले हामीले चाहिँ मैले चाहिँ के यसमा राखेँ, यो अनुसन्धानमा आधारित कुराहरू हो, जम्मै हेल्थ पर्सनले थाहा पाउने कुरा हो। त्यसैले फ्रिली चाहिँ एन्टिबायोटिक रोक्नु पर्यो। डक्टरको प्रेसक्रिप्सनमा एन्टिबायोटिकको दोकानहरू बिल्कुल एभाइलेबल नहुने भन्ने होइन, डाक्टरको प्रेसक्रिप्सन बिना एन्टिबायोटिक प्रेसक्राइप्सन अनुसारै खानुपर्छ।
प्रिस्क्राइब्ड
त्यसै जे यो हरेक ठाउँमा चाहिँ 6-7वटा त्यो गर्न दिनु हुँदैन।
जुन यो खुल्लम खुल्ला रूपमा यो ड्रग्सहरू बेचिरहेका छन्।
डाक्टरको चाहिँ प्रेसक्रिप्सन लिनेलाई मात्रै एन्टिबायोटिक, त्यस्तो ड्रग स्टोरमा मात्रै एन्टिबायोटिक दिने जहाँ डक्टरको प्रेसक्रिप्सन अनुसार दिने।
ल यो बुझ्यो, अब अर्कोमा जाउँ।
अरू अरू ड्रग स्टोरहरू आइजिटै चल्छ।
यो अबको केही समयमा तराईमा जुन अन्न उत्पादन हुन्छ त्यो अन्न उत्पादन 80% घट्ने भनेर लेख्नु भएको छ, हो?
हजुर, हो,
यसको साइन्टिफिक आधारहरू, वैज्ञानिक आधारहरू चाहिँ के हो, एकपल्ट बुझाइदिनुहोस् न।
यो हाम्रो नेपालको कन्टेक्स्टमा भनेको छु है।
नेपालकै कन्टेक्स्टमा त तपाईँ उम्मेदवार पनि त नेपालकै भूगोलभित्र हो नि त।
नेपालमा यो 80% घट्यो भनेको त अहिले तपाईँले आयात गरिरहेको कुरा के हो? कति पर्सेन्टले घट्यो? Can you imagine? चामल, दाल, तेलदेखि लिएर जम्मै कुराहरू आयात गरिरहेको थियो। अहिले त एग्रिकल्चर त हाम्रो 10%मा पनि 90% हाम्रो एग्रिकल्चर बेस इकोनोमी थियो, अहिले त छैन नि। अहिले त झन् ग्लोबल वार्मिङले गर्दा मल खाद टाइममा नपाउने, 9 नम्बरको क्षेत्रको मान्छेले यो पनि भनेको छ, खाद दिए पनि हामीले चाहिँ डेट एक्सपायर भएको होइन, हाम्रो इरिगेसनै छैन होइन, मल पनि छैन।
मल पनि छैन।
यो गरेर हाम्रो चाहिँ तराई हाम्रो चाहिँ फुड बेल्ट हो। जस्तो इन्डियाको पन्जाब चाहिँ फुड बेल्ट भन्थ्यो, फुड प्रड्युस गर्ने भनेको छ।
हो, अहिले पनि हो पन्जाब त।
अहिले पनि इन्डियाले चाहिँ कस्तो गरिरहेको छ है, तर हाम्रो नेपालमा त्यो छैन। अहिले पनि देखा परिसक्यो नि, हाम्रो परिस्थिति जम्मै घटिरहेछ नि, जम्मै कुराहरू हामीले आयात गरिरहेछ। अब हामीले यो आर्थिक क्रान्ति फार्मिङमा चाहिँ कृषिमा क्रान्ति ल्यायो भने त यो त काया पल्टिन्छ नि, यही हो। त्यसले गर्दाखेरि यो जम्मै कुराहरू विनाशबाट रोकौँ। त्यसको सँगसँगै सबै दाजुभाइहरूलाई यहाँ चाहिँ काम दिनु पनि सक्ने हुन्छ। हजुरले प्रश्न गरेको एकदम सान्दर्भिक कुरा हो।
अब डाक्टर मानन्धर, तपाईँको घोषणापत्र म हेर्दै थिएँ, म प्रश्नकर्ताको रूपमा बायस्ड हुन त मिल्दैन, तर यो कार्यक्रमभरिमा जति पनि उम्मेदवारहरू आए अथवा मेरै घर वरपर जति पनि उम्मेदवारहरूले आफ्नो क्षेत्रको बाचा पत्र भनौँ, घोषणा पत्र भनौँ, प्रतिबद्धता पत्र भनौँ, ज्ञापन पत्र भनौँ, जेसुकै पत्र भने पनि म यो गर्छु भनेर जुन आफूले दाबी प्रस्तुत गरिरहेको छ, ती दाबी प्रस्तुतहरू चाहिँ मलाई सबैको एउटा वडा अध्यक्षले गर्ने, एउटा मेयरले गर्ने बाचा पत्रहरू जस्तो लाग्यो। तर म एकदम अनेस्टली भन्दैछु, तपाईँको बाचा पत्र अथवा घोषणा पत्र जे हो, तपाईँ के भन्दै हुनुहुन्छ यसलाई, त्यो चाहिँ एउटा बडो वेल एडुकेटेड उम्मेदवारले बनाएको जस्तो म यो सम्बन्धीको कानुनहरू बनाउँछु, यो कानुनहरू बनाइसकेपछि इम्प्लिमेन्ट गराउने कामहरूको हो। तर यी यी कुराहरू देखिएको छ सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, होइन, स्वास्थ्यको दृष्टिकोणले यी यी समस्याहरू छन् भनेर जुन तपाईँले बडो यो सुन्दा अनौठो लाग्ने खालको बाचा पत्र छ, तर एउटा संसदमा जान्छु भन्ने उम्मेदवारको बाचापत्र खास यस्तै नै हुनुपर्छ। के समस्या हो त्यो समाधानको लागि यो सम्बन्धी यस्तो कानुन बनाउँछु भनेर चाहिँ कोही पनि आएका छैनन्। प्रायले कृषिमा समस्या छ, म धान उमारिदिन्छु भनेको छ, गरिब स्वास्थ्यमा यो समस्या छ, म हस्पिटल बनाइदिन्छु। त्यो हस्पिटल बनाउने, त्यो धान गएर रोप दिने काम त एउटा सांसदको होइन होला।
हजुर,
त्यो किसानलाई सहज बनाइदिने खालको, त्यो चिकित्सा क्षेत्रलाई सहज बनाइदिने खालको, त्यो आर्थिक क्षेत्रलाई सहज बनाइदिने खालको कानुन एउटा सदस्यले बनाउने होला, प्रतिनिधि सभा सदस्यले। हो, त्यही भएको भएर तपाईँको बडो प्रोफेसनल र बडो पिन पोइन्टेड खालको घोषणापत्र म देखिरहेको छु। यो भन्दाखेरि म तपाईँको पक्षमा होइन, तर मलाई जे लाग्यो म त्यही नै देखिरहेको छु।
प्लिज don't take my पक्ष होइन।
खैर ठिकै छ, हामी एउटा विश्राममा जान्छौँ, विश्रामपछि आउँछौँ। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ प्राईम टिभी एचडीमा निर्वाचन विशेष र आजको निर्वाचन विशेषमा हामी काठमाडौँ क्षेत्र नम्बर 9बाट स्वतन्त्र रूपमा उम्मेदवार दिनुभएकी डाक्टर मानन्धरसँग हामी कुराकानी गर्दैछौँ। उहाँको चुनाव चिन्ह आँखी ज्यालो र उहाँको घोषणापत्र र उहाँको घोषणापत्रमा भएका कुराहरू के हुन् त खासमा भन्ने विषयलाई हामी आम मतदाता बीच बुझाउने प्रयास गरिरहेका छौँ। डाक्टर मानन्धर, फेरि पनि स्वागत छ विश्रामपछि।
धन्यवाद
अब यो ब्याङ्किङ क्षेत्रमा नियमन गरी सहकारीमा डुबेको पैसा फिर्ता गर्दै नेपालको वार्षिक आम्दानी 500 देखि 700 अर्ब वृद्धि गर्ने भने के हो?
धन्यवाद।
यो चाहिँ सबैले सोधेको क्वेसन मेरो यो हो होइन। साँच्चै कि मलाई भित्री दिलदेखि लागेको हुन त मेरो पैसा पनि सहकारीमा डुबेको थियो
यो सहकारी ठगियो, सहकारी ठगियो भन्ने बडो यो ट्रेन्डमा आएको विषय भएर तपाईँले थपक्क यो यहाँ वाचा पत्रमा राख्नुभएको हो कि के हो?
राखेको हो होइन। त्यति मात्रै होइन, मेरो आँखाले देखिरहेको छ, मेरो एकजना नातेदारकै आत्महत्या गरेको छ है, जसले गर्दाखेरि नातेदार कारणले गर्दाखेरि छोरीको बिहा ऊ गरिसके तर केही पनि गर्नु पैसा केही भएन है।
तपाईँले यो विषयमा बुझ्नु भएको छ? तपाईँको आफ्नै नातेदार सहकारी ठगीका कारणले गर्दाखेरि।
अनि श्रीमान चाहिँ हस्पिटलमा थियो, 3 लाख पैसा दिनुपर्ने होइन, तिर्नु नसकेर आत्महत्या गरेर बित्यो है। त्यस्तो अब हामीले दिनदिनै देखिरहेछ, जुलुस आइरहेछ होइन, दूरदराजको मान्छेहरू जम्मै यहाँ आइरहेको छ, यो हाम्रो सुल्झाइदियो भनेर। त्यसैले मलाई लागेको यो आर्थिक क्रान्तिहरू चाहिँ हुँदै गर्छ होला, तर उनीहरूलाई इमिडिएट उहाँहरूको हामी सबैको जसको पैसा चाहिँ डुबिया छ सहकारी मार्फत 40-50 हजार सहकारी मार्फत चाहिँ यो पैसा डुबिया छ, यसलाई चाहिँ अहिले ब्याङ्कमा पैसा छ हाम्रो, ब्याङ्कको रेट चाहिँ एकदम कम छ, तैपनि उद्योग यिनीहरू राम्रो नचलेको भएर ब्याङ्कमा पैसा त जम्मा छैन, मोनिटरी पोलिसी हाम्रो त्यति साह्रो ऊ भएको छैन। यो चाहिँ जम्मै हामीले चाहिँ ब्याङ्कले नियमन गरेर हाललाई चाहिँ यस्तो डुबेको पैसालाई चाहिँ सहकारीको नियमहरूलाई रिभ्यू गरेर त्यस्तो नियम गऱ्यो भनेदेखि त्यो चाहिँ सुल्झाउन सकिन्छ, नसकिने भन्ने कुरा। तर त्यसमा चाहिँ हाम्रो इच्छा शक्ति हुनु पर्यो। अब भन्छ पार्टीसँगै सम्बन्धित मान्छेहरू धेरै जसोले यो गरिरहेछ भनिरहेछ होइन, तर हामीले देखाएको छैन पार्टीको मान्छेहरूले नै यो पैसा युज गरेको छ भन्छ। यदि हामीले यो सुल्झाउन सक्यो भने, त्यसैले मेरो एउटा प्रतिबद्धता के छ, सहकारीमा डुबेको सबभन्दा लाखौँ जनताको यस्तो भएछ, अरू केही नगरेपछि पनि 100 दिन भनौँ, 100 दिन त नभनौँ, यो वर्षभित्रमा चाहिँ यो सहकारीलाई म केही न केही हेल्प गर्छु कि नीति नियम बनाएर।
तपाईँ वर्ष दिनभित्र भन्नुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले 100 दिनभित्र सहकारीको सबै समाधान गरिदिन्छु भन्नुभएको छ त।
उहाँले भन्नुभएको कुरा ठिक होला, तर मैले चाहिँ झुटो आश्वासन दिन सक्दिनँ। म गएँ भने त्यो पनि होइन, एक वर्षभित्रमा यतिका सबैको 40-50 हजार सहकारले गरेको बेनियमको कुराहरू मिलाउन टाइम लाग्छ। त्यहाँ सबैले चाहिँ पैसा ब्याङ्क कन्ट्रीको पैसा त्यसै युज गर्न दिने, सहमतिमा बनाउनु पऱ्यो जम्मै कुराहरू होइन। यो चाहिँ अलादिनको लाइट त होइन नि, तुरुन्त तुरुन्त गर्ने। अब 100 दिनमा गर्न सक्यो भने त झन् राम्रो होला उहाँहरूको घोषणा। तर मलाई लाग्छ एक वर्षभित्रमा यो कुराहरू स्टेज वाइज 10 लाख गरेछ अहिले 5 लाख, अर्को वर्ष दिनभित्रमा 5 लाख त्यस्तो दिन सक्ने कुराहरू होला। अब हिस्ट्रीमा भएको कुराहरूलाई म भर्खर त्यहाँ घर दैलोमा जाँदाखेरि वैकुण्ठ मानन्धर जस्तो धावक उहाँले भन्नुभयो मेरो 1 करोड 13 लाख पैसा डुबेको छ, मैले मुद्दा हालेँ, मुद्दा जितेँ, तर पनि पैसा पाएको छैन।
1 करोड 13 लाख वैकुण्ठ मानन्धरको सहकारी ठगीमा परेछ।
मानन्धरको पैसा ठग्यो, सरकारी ठगीमा परेको छ मेरो। मैले 5-5 जना मान्छेहरूसँग साथ लिएर चाहिँ मुद्दा हालेँ, यो रेकर्डमा छ यो कुरा, अहिले भर्खरै मैले सुनेर आएँ। तपाईँले यो राख्नुहोस्, यस्तो जस्तो त कसले गर्न सक्छ, गर्न सक्नुहुन्छ भन्नको अर्थ he is the celebrity होइन, ओलम्पिकमा 4-4 पल्ट नेपालको होइन धावक हो। त्यस्तो मान्छेहरूको चाहिँ पैसा उहाँहरूको पनि त होइन पसिनाकै पैसा होला नि त्यो होइन र, सबैको ट्रान्सप्यारेन्ट पैसा हो भनेपछि उहाँ त अझ सब सेलिब्रेटी भने सबले चिनेको, दूरदराजको खालि जुत्तावालाको पैसा पनि डुबेको छ नि।
हो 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 हो।
त्यसैले यो सबभन्दा चाहिँ एकदम पर्टिनेन्ट इस्यु हो कि, त्यसैले हुन्छ भने त 300 दिनमा पनि गर्ने कुरा हो। तर जाँदा जाँदै हाम्रो नेपालको त स्थिति त्यही हो नि, रेड टेपिजम छ सबैमा। अब इन्डियामा चाहिँ गभर्मेन्ट आउन साथ जम्मै टप टु बटन चेन्ज हुँदैन नि, यहाँ त एम्बेसडरदेखि लिएर जम्मै चेन्ज हुन्छ, जम्मै सिस्टम पहिले फलोअप गरेको राम्रो सिस्टमलाई पनि कन्टिन्यू कसैले गर्दैन। म आएपछि मेरै मान्छे सबै हुनुपर्छ होइन, कार्यपालिकादेखि लिएर न्यायपालिकासम्म भइरहेछ।
अब अहिले सुशीला कार्कीको नेतृत्वको सरकारले कुन कुन आयोगमा अथवा कुन कुन निकायहरूमा नियुक्ति गरेको छ, अबको यो चुनावपछि आउने सरकारले ती सबैलाई हटाएर फेरि आफ्नै मान्छे राख्ने त्यो निश्चित छ होइन? त्यस्तो छ परम्परा।
अब त्यो परम्परा चाहिँ कन्टिन्यू गऱ्यो भने त्यस्तै होला, तर I cannot से एकदम त्यस्तै कुराहरू अचम्मको कुरा भयो भनेदेखि नगर्ला पनि है।
म त ठोकुवा गरिदिन्छु, यहाँ बसेर बोल्दै गर्दा म त ठोकुवा गरिदिन्छु यस्तै हुनेवाला छ, केही परिवर्तन हुने नै।
हो हजुर, त्यो हाम्रो प्रेसिडेन्ट त्यस्तै बसेको भएर। अब इन्डियामा हेर्नुहोस् त, कोही पनि प्राइम मिनिस्टर आयो भने सिभिल सिस्टमहरू, सिभिल एडमिनिस्ट्रेसनमा केही चेन्ज हुँदैन, त्यसले गर्दा कन्टिन्युटी भयो नि। अब इन्डिया कहाँ पुग्यो भन्नुहोस् त? 1 अरब 40 करोड जनसङ्ख्या भएको, हामी 3 करोड हेर्नुहोस् त। हामी सबैले सबै मिलेर काम गऱ्यो भनेदेखि हामीले नेपालको काया पल्टाउन सकिन्छ। तपाईँ हामी जस्तो मान्छेहरू।
ल अब हामी धेरै अन्तिममा छौँ समयबाट।
अब
अब यो सत्ययुगको अर्थ के हो? कलियुगबाट अब हामी सत्ययुगमा जम्प गर्नुपर्छ भनेको के हो? यो सत्ययुग हो कि होइन? अहिले कुन युग हो?
अहिले सत्ययुग जस्तो लाग्छ हजुरलाई? सत्ययुगको बेला भनेको रामराज्य जस्तो हो, भनेको सबै मान्छे आनन्दले बस्ने, घर परिवारसँग छुटेर बस्नु पर्दैन। अहिले दाजुभाइहरू जम्मै स्वास्नी पहिलो गयो भन्छ, लोग्नेको लास ल्यायो भन्छ होइन।
यो कलियुग नै हो।
यो कलियुग जस्तो हो नि एउटा कुरा। दोस्रो चाहिँ भ्रष्टाचारबाट जनतालाई यति मैले भने नि त्यति चाहिँ पार्टनरहरूले हामीलाई हेल्प गरिरहेछ। नेपाल भनेपछि धुरुक्क हुने यति हेल्प गरिरहेछ, तर त्यो पैसा युज गर्न सकेका छैन, भ्रष्टाचारमा गइरहेछ त्यो पैसा, दूरदराजको प्रोग्रामहरूमा खर्च भइरहेको छैन है। धनी मान्छे धनी भइरहेछ, त्यसको दोषी हामी तपाईँ सबै हो। त्यही नेतालाई ल्याउँछ, त्यही नेता जान्छ होइन। अब सबै कुराहरू जेनजीको फ्रस्ट्रेसन त्यही हो नि। त्यसले गर्दाखेरि आफू मात्रै धनी हुने भनेको कलियुग होइन। आफूले जे मन लाग्यो आफूले कपाल दुखे चाहिँ विदेश जाने, यहाँ सिटामोल नपाउने, त्यो त कलियुगको साइन हो नि। धर्म विश्वास गर्ने मान्छेहरूले त कलियुग भन्ने भगवान् हो नि। अब कलियुग कल्की भगवान् आउँछ अरे भन्छ। सतयुग ल्याउने भनेको सबैलाई सुविधाजनक हुने, सबैलाई एक्सेस पुर्याउने, प्रधानमन्त्रीको स्वास्थ्य र तपाईँको स्वास्थ्य त्यस्तै हो नि, हरेक सिटिजन हजुर बराबर हुनु पऱ्यो नि स्वास्थ्यमा।
बराबर हो नि।
त्यसैले त्यो सबै जनताको चाहिँ दूरदराजको समस्याहरू प्रायोरिटी नदिकन आफू मात्रै राम्रो हुने, हाम्रो मान्छे मात्रै राम्रो होस्, राम्रो मान्छेलाई ल्याउनुपर्छ भन्ने छैन भन्ने त त्यो कलियुग जस्तै हो नि, जस्तै हो। म ठ्याक्कै यो कलियुग सतयुग भनेको होइन, यसको चाहिँ मिनिङहरू चाहिँ बुझ्दाखेरि त्यस्तो जस्तो मलाई लागेको भएर मैले
अब ब्राइटफुल डेजहरू लिएर आउनुपर्छ भन्न खोज्नु भएको होइन सिम्बोलिकली।
ल्याउनु पर्यो। हजुर त्यही हो सत्ययुग, सत्ययुग भने त्यस्तै ल्याउनु पर्यो।
हो, एक्ज्याक्टली। अब डाक्टर मानन्धर, हामी अन्तिममा छौँ, मेरो सम्भवतः यो अन्तिम प्रश्न पनि हो होइन। अब तपाईँको क्षेत्रको 2062-63 को जनआन्दोलन पछिका निर्वाचनहरूको ट्रेन्ड हेर्ने हो भने 64 र 70मा तपाईँको क्षेत्रमा नेपाली कङ्ग्रेस विजयी भएको थियो होइन। त्यसपछि 74 र 79 को हेर्ने हो भने नेकपा एमाले। यस्तो पार्टीहरूको बिगबिगी भएको क्षेत्रमा तपाईँ स्वतन्त्र रूपमा आँखी झ्याल चुनाव चिन्हबाट उठिरहनु भएको छ। तपाईँले आफै पनि त काइन्ड अफ एउटा सर्वे गरिरहनु भएको होला, मेरो व्यक्तिगत उपस्थिति यो क्षेत्रमा कस्तो छ भनेर होइन। किन भन्दाखेरि ती स्टेबल पार्टीहरू हुन् नि त उनीहरू त होइन, जनताको जस्तो सुकै धारणा भए पनि तिनीहरूसँग कम्पिट गर्नको लागि त बडो गाह्रो छ, हम्मे हम्मे पनि छ।
हजुर हो।
तपाईँले आफूले आफूलाई चाहिँ कहाँ देखिरहनु भएको छ अबको मत परिणामको नतिजामा? एकदम अनेस्ट भएर बताउनुहोस् त। यद्यपि तपाईँको घोषणा पत्र अन्य पार्टीहरूको, म यो देशको सबैभन्दा ठुलो पार्टी हुँ, म देश बनाउँछु भन्ने पार्टीहरूको भन्दा तपाईँको घोषणा पत्र निकै फरक छ, प्रोफेसनल छ भन्छु म। अझ प्रोफेसनलिजमै हुनुपर्छ नि त एउटा घोषणापत्रमा त। तपाईँ त्यहाँ गएर के गर्ने भन्ने कुरा क्लियर छ, जनतालाई गफमा भुल्याउने खालको छैन। त्यही भएको भएर बताइदिनुहोस् तपाईँ आफूलाई तर देख्नु चाहिँ कहाँ देख्नुहुन्छ अबको नतिजामा?
मैले के देखिरहेको छु, अनेस्ट हुँ है म। मैले भने नि पुरानो पार्टीहरू भनेको अब देश बिल्कुलै विकास नभएको जिरोमा त होइन हामी होइन। संसारमा परिवर्तनको सिलसिलामा जम्मै कुरा भइरहेछ, अलि तपाईँ हामीले नै हेरिरहेछ होइन। संसारमा अब तपाईँ ब्याङ्कै जानु पर्दैन, क्युआर सिस्टमले पैसा झिक्न सकिन्छ, दिन सकिन्छ, लिन सकिन्छ होइन। त्यसै गरेर यो चाहिँ मैले गरेको एजेन्डाहरू चाहिँ सबैलाई छिटो बुझ्यो भनेदेखि म चाहिँ जित्न सक्छु। म I cannot say that मै जित्छु भन्ने मलाई स्योर छैन। हजुरले एकदम राम्रो सोच्नुभयो। त्यस्तो रिसोर्सेस भएको, त्यत्तिका मान्छेहरू राखेको, 30वटा भेहिकल अगाडि पछाडि राखेको, त्यस्तो बलियो जड भएको,
बलियो सङ्गठन भएको, मतदाताहरूको बल भएको।
बल भएको, सबैको आस्था कमाएको भनौँ न, त्यस्तो पार्टीहरूकोसँग चाहिँ मैले आँट गरेँ, के आँट गरेँ भनेदेखि म जिते पनि हारे पनि यो एजेन्डाले चाहिँ देशको काया पल्टाउँ। मेरो विचार म नआए पनि यो एक्सपोज त भयो, ए these are the things we should do it, यो कुरा हामीले गर्नुपर्छ। तर हाउ भन्ने कुरा नभएर न यस्तो भुलभुलैया भयो। हाउ भन्ने मान्छेले पार्टीभित्र पनि चान्स पाएन के, यस्तो सबै थाहा छ होला, अरू क्यान्डिडेटहरूको पनि मनमा होला यस्तो कुराहरू होइन। अब दुवैले कसरी काया पल्टाए, पानी नपर्ने ठाउँमा पानी पार्छ होइन, त्यस्तो कुराहरू भएको होला। तर मैले भन्छु मेरो पोजिसन कहाँ छ भन्ने कुरो only future nobody knows. तर तपाईँले भने जस्तै हम्बे हम्बे नै हो, हर्कुलियन टास्क हो यो। तर तपाईँहरू जस्तोले चाहिँ बुझ्ने मान्छेहरूले छातीमा हात राखेर अनेस्ट मान्छे यो देश सुधार्छु, देशको काया पल्टाउँछु, म एकजना नेपालको यो माटोको मान्छे हो भन्ने चाहिँ मनमा लागेकोहरूले मलाई भोट दिनुहुन्छ होला। अधिकतम मत दिएर आँखी झ्यालमा भोट खसाल्नु होला। मैले चाहिँ दुइटै छ कि जित कि त हार, नभएदेखि पनि मैले देशको लागि सेवा गर्ने हो, सेवा गर्छु। मेरो आँखी झ्याललाई सबैले चाहिँ यो घोषणापत्र अब हुन त मैले भने नि इलेक्सन सिस्टमै रङ छ, घरको मुलीले
हामीसँग एकदम छोटो समय छ, अब टुङ्गै हाल्नुपर्नेछ। भन्नुहोस्, आँखी झ्यालमा तपाईँको कुरा चित्त बुझ्छ भने आँखी झ्यालमा यसपटक मतदान गरेर तपाईँलाई संसद भवनसम्म पुर्याउनु पर्यो होइन भन्ने तपाईँको भने।
भोट हाल्नुहोस्, अधिकतम मतले जिताउनुहोस्। हजुर हजुर हजुर
हस्, thank you, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुरहरूको मिडिया जस्तो मान्छेहरूले यो अनेस्ट कुराहरू केही भेस्टेड इन्ट्रेस्ट छैन, सबैलाई चाहिँ मेरो तर्फबाट यो चाहिँ सबै अनुभवको आधारमा होइन मात्रै होइन कि यो चाहिँ रिसर्च बेस्ड फ्याक्ट्सहरू सबैको एक्सपिरियन्सहरू बेस्ड छ यो आधारहरू।
हस्
देशको काया पल्टाउन हामी सबै जुटौँ, आँखी झ्यालमा मत हालौँ।
हस्, thank you.
धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, आजको निर्वाचन विशेष सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
निर्वाचन विशेष supported by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
Yummy, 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 yummy छ।
राष्ट्रको शान किसान पाइपिङ सोल्युसन, किनकि गुणस्तरले फरक पार्छ।
Extreme energy drinks, plumber pipe टिकिरहन्छ, चलिरहन्छ।
Prabhu Mahalakshmi Life Insurance Limited.
नयाँ नेपालको नयाँ सपनाहरू छाउँदै हुलास।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास सित्तैमा।
Unshakable भित्रैदेखि। सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
हिमालयन एडेसिभ्स, बलियो गुणस्तरको भरोसा, ग्यारेन्टीको पक्का बाचा।